नमस्कार। आज मैले B12 को कमी भएको लगायत अनि हात खुट्टाहरू दुख्ने, ग्यास्ट्रिकहरू भएकोलाई चाहिँ यो खाँदाखेरि एकदम राम्रो हुन्छ। त्यसको लागि मैले एउटा आयुर्वेदिक पद्धतिबाट मैले हजुरहरूलाई देखाउन गइराखेको छु। हुन त B12 अहिले मार्केटमा जति पनि B12 क्याप्सुलहरू पाइन्छ, तर त्योभन्दा अझै राम्रो यो चाहिँ हेल्थको लागि एकदम राम्रो हो। यो चाहिँ नेचुरल। त्यसको लागि म लिइराखेको छु लगभग 200 ग्राम चिया सिड, 200 ग्राम अल्सीको बियाँ, 200 ग्राम लौकाको बियाँ, 200 ग्राम सनफ्लावरको बियाँ, 200 ग्राम सेतो तिल, त्यसको साथसाथै यो लगभग 50 ग्राम ज्वानो छ, 50 ग्राम मेथीको दाना, 50 ग्राम कालो नुन। त्यसको साथसाथै यसमा आधा आधा 50 50 ग्राम, 50 ग्राम हजुरको यो बादाम छ अनि 50 ग्राम आलमोन्ड छ। त्यो मिक्स गराएर मैले हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। यसको लागि सबभन्दा पहिला भुट्नुपर्छ है। फ्राई पनि रेडी छ। मैले सबै एकै जग्गामा राखेर मैले हल्का भुट्दैछु यसलाई सबै मिक्स गरेर। जति पनि यिनी त सबै काँचो हो, त्यही भएर यसलाई चाहिँ हल्का रूपमा भुट्नुपर्छ। सबै एकैसाथमा खालि एउटा बिरे नुन छोडेर अरू चाहिँ सबै यसलाई चाहिँ भुट्नुपर्छ। यसलाई म भुट्दैछु। यसलाई लगभग लगभग 70% जति यसलाई भुटेर यसलाई पकाएपछि अनि पाउडर बनाएर यसलाई निकाल्नुपर्छ। ल साथीहरू, ल अहिले चाहिँ यो भुटेर चाहिँ लगभग रेडी भयो। यसलाई चाहिँ सेलाउन हालेर यसलाई म सेलाउन हाल्ने, सेलाउन हालेपछि पछि पाउडर बनाउने। अब फाइनली यसमा मैले कालो नुन भन्थेँ नि, कालो नुन, अब बल्ल मैले कालो नुन हालेँ। यसलाई चाहिँ पछि यसलाई मिक्सरमा पिस्ने हो है। यो चाहिँ B12 को लागि भनेर यो आयुर्वेदिक यिनी दबाईहरू मैले देखाएको थिएँ, अघि भुटेको थिएँ नि, यसलाई पिसेर यस्तो बनाएको छु। यो प्रत्येक दिन बिहान यी एक चमच यस्तो कुल्लेन तातो पानीमा ठ्याक्क घोलेर हजुरहरूले सट्ट प्रत्येक बिहान चाहिँ सट्ट पिउनु होला। यो पिएपछि एकदम राम्रो गर्छ। यो B12 को कमी भएको, डीको कमी भएको, हात खुट्टाहरू दुखेको, ग्यास्ट्रिक भएको सबैलाई यो ठिक गर्छ। ल है, ल धन्यवाद। हजुरहरूले चाहिँ धैर्यपूर्वक मेरो भिडियो हेरिदिनु भयो, धन्यवाद।